अब धेरैजना खोज्या होस्, प्रायः सबै त्यो बेला गुन्डागर्दी गर्ने मान्छेहरू तितर बितर पनि भए। अनि कोही मान्छे विशेष टार्गेट गरेर हिँडे पनि होइन। त्यो बेलामा अब खोज्दै हिँड्दाखेरि चाहिँ नि अब हतियार बोकेका मान्छे, if anybody confronts the police, they fire back. अब त्यो त like it's international use of फोर्सको सिद्धान्तबाट अथवा लिगलबाटै अनुसार if you have to protect yourself too. म पुष्कर कार्की, म नेपाल प्रहरीमा 30 वर्ष जागिर खाएर अनिवार्य अवकाश भएर अहिले घरमा बसिरहेको छु। अवकाश भएको, रिटायरमेन्ट भएको 5 वर्ष भइसक्यो।
What was it like growing up?
म बेसिकली सानोमा त म बच्चाको हिसाबमा चाहिँ नि भोजपुरमा हुर्क्या म 7-8 वर्षसम्म। It was nice. अब त्यो बेलामा गाउँठाउँ रमाइलो हुन्थ्यो। I mean, there was not much problems. दौड्यो, हिँड्यो, खायो, रमाइलो गऱ्यो। It was fun, it was fun.
यो पुलिसमा चाहिँ कसरी आबद्ध हुन पुग्नु भयो त तपाईँ?
र अब त्यो यसमा अब पछि स्कुलमा अब काठमाडौँ आएर पढेँ म, होइन, काठमाडौँ आएँ। When I was 8, 9, I was in Kathmandu. त्यसपछि पढाइ राम्रैसँग हुँदै थियो। I was comparative राम्रो विद्यार्थी पनि थिएँ स्कुलमा, साथीभाइहरूसँग तुलना गर्दाखेरि सबै राम्रै थिएँ। अब पछि त्यो बेलामा सबैजना साइन्स पढ्ने लहर हुन्थ्यो, डक्टर इन्जिनियर बन्ने लहर हुन्थ्यो। राम्रो पढ्ने विद्यार्थीलाई बाबाआमाले डाक्टर इन्जिनियर बनाउनुपर्छ भन्थे। त्यो सबैको that was the trend that time. अनि त्यसपछि चाहिँ आइएससी पढेँ। आइएससी पढ्दाखेरि नाम माथि निक्लेको थियो। अब एसएलसी राम्रै थियो, होइन, तर पछि पढ्दै जाँदाखेरि भने जस्तो हिसाबले पढिएन, अब भने जस्तो नतिजा ल्याइएन। स्कुल चाहिँ अब सबै त्यो टेस्ट, युनिट टेस्ट, त्यो रेगुलर आफै नथाहा पाइकन पढ्नुपर्ने हुन्थ्यो। कलेज आएपछि त बाहिर बस्दाखेरि बेसिकली I was alone, साथीभाइहरूसँग बस्थेँ। अनि त्यसमा चाहिँ नि अब पढाइतिर फेल चाहिँ भइएन, तर धेरै पढिएन। अनि then I switch from science to management. त्यसपछि म्यानेजमेन्ट पढ्न लाग्यो। लागेपछि चाहिँ क्लियर पनि भयो। त्यो बेलामा फेरि यो के अरे, यो मन्द सन्त के अरे, यो के अरे इम्बार्गो भइरहेको थियो, इन्डियाबाट ट्रेड इम्बार्गो भइरहेको थियो, साइकल चढ्ने चलन हुन्थ्यो त्यो बेला भइरहेको थियो। अनि त्यसपछि चाहिँ एउटा सानो कम्प्युटर फर्ममा नि I was attached diploma पढ्दा पढ्दै। अनि ग्रेजुएसन सकेपछि चाहिँ आफू I start feeling कि अब मेरो साथीहरू प्रायः सबै टेक्निकल लाइनमा, म बुढानीलकण्ठ स्कुलमा पढाएको हो, अब कोही इन्जिनियर पढ्न थाले, कोही डाक्टर पढ्न थाले, धेरै एमाउन्टमा ठुलो सङ्ख्यामा गएको थिएँ। अनि इन्जिनियर पढाउनेको 1-1.5 वर्ष बाँकी छ, डाक्टर पढाउनेको 2 वर्ष बाँकी छ। So I was doing nothing much. सात दिन काम गरिरहेको थिएँ, नगराइ होइन। अनि अब करियरको एज अ करियर मसँग केही पनि सोचेको थिइनँ। त्यसपछि मैले चाहिँ नि नेपाल प्रहरीको विज्ञापन खोल्यो। सो I applied, भयो। अब जाँच दिँदै गर्दा लामो टाइम लाग्यो, रिजल्ट निकाल्न भयो। तर it was a सक, मेरो बुवा मुवाहरूलाई घरमा चाहिँ it was a सक, किनभने अब डाक्टर इन्जिनियर बन्ने छोरा पुलिसमा गयो भने त्यो पुलिस रिपोर्ट बुझ्ने बेलामा घरमा थाहा भएन त, उनीहरूलाई थाहा थिएन। म जाँच सकेर कहाँ पुऱ्याइसकेँ मैले, nobody knew at home. त्यसरी पुलिसमा त्यही हिसाबले आइयो आउनुलाई। अब आइसकेपछि भित्र छिरेको अनुभव आफ्नै छ, सुरुको आफ्नै छ। पछि ट्रेनिङ गरियो। ट्रेनिङ गर्ने बेलामा त्यो सबै इट्स र मेटेरियललाई पुलिस बनाउन खोज्छन्, एज अ सिपाही बनाउन खोज्छन्। अनि त्यो गरेको सुरुको हाम्रो पालाको ट्रेनिङ वाज क्वाइट ब्रुट, अलिक ब्रुट खालको ट्रेनिङ हुन्थ्यो त्यो बेलामा। अहिले यसो इभ्यालुएट गऱ्यो भने I mean we've change, police पनि चेन्ज भएको छ, पुलिसको the way policing doctrine system change भएको छ, सबै कुरा नदेखेर त्यो धेरै कारण छन्। तर उयो अलिकति ट्रेनिङ चाहिँ कडा हुन्थ्यो, हाम्रो कडा हुन्थ्यो। अनि ग्रेजुएसन गरेर गएको छ, अब भित्र कडा ट्रेनिङ गरेपछि कोही कोही वाक्क पनि लाग्थ्यो कि बेकार जाइघाट हेर्छ भन्ने, त्यो चाहिँ हुन्थ्यो। तर इभेन्चुली अब त्यहाँबाट पनि पार भयो, ट्रेनिङ सक्यो। ट्रेनिङ सकेपछि चाहिँ अब त्यो बेला प्लेनहरू थियो छन् त, त्यही पनि अब त्यो ट्रेनिङमा हामीलाई सबैलाई टिनको बाक्सा ट्याङ्का एउटा साइजको हुन्छ, लिएर जानुपर्छ, लिएर गएको थिएँ। मेरो पोस्टिङ पहिलो भरतपुर भयो, चितवन भयो। सो अब प्लेनमा गइनँ म, त्यो बेला प्लेन अब कमै चल्थ्यो भरतपुर।
अब ट्याङ्का बोकेर सादा बसमा भरतपुरको चोकमा झरेर अनि रिक्सामा बसेर अफिस पुग्यो इन्सपेक्टर भइसकेपछि। That was how it was जागिर खाने बेलासम्म। चितवनमा अब एक दुईवटा बस छ त्यो बेलामा, त्यो नाइट बस चाहिँ चितवनको जङ्गलबाट त्यो बाटो अहिले जस्तो थिएन, त्यो टिकौलीको भित्र जङ्गल छिरेपछि, टिकौली यतापट्टि भरतपुर माथि गोन्द्राङ आउनु बेलामा जङ्गल छिरेपछि बाटो माथि बस स्लो हुन्थ्यो। त्यो स्लो हुने बेलामा चाहिँ नि त्यो एरियामा स्पेसली इन that area बसबाट सामान लुट्थ्यो, because of the by virtue of त्यो जङ्गल एरिया बस एकदम स्लो भएको बेलामा पिपुल could jump, सामान मान्छे लुटेर जम्प गर्छ भने त्यो थियो। That was मेरो सुरुको इन्ट्रेस्टिङ केस इन्भेस्टिगेसन त्यो पनि हो। अर्को चाहिँ बेसिकली म चुनाव भएको बेला गएको हुनाले अब गुन्डागर्दी ठिक पार्ने, चुनावमा शान्ति व्यवस्था मेन्टेन गर्ने नै पार्ट धेरैतिर फोकस भयो। म पहिलो संविधान 46 सालपछिको पहिलो चुनाव म चितवनमा भएको थियो इलेक्सन। र अब प्रायः जिल्लाहरूतिर चाहिँ नि अब when people see you, अब हामी त भर्खर I was 23, 24 young guy, भर्खर ट्रेनिङ गरेर गएको छ, भित्र गाह्रा सबै भित्र बसेको हुन्छ, अनि हाम्रो लवाइ बोलाइ त्यस्तै हुन्छ। अनि मान्छेले जेनरली लाइक युनिफर्म लगाएर त केही छैन, त्यो पनि सबैले चिन्दैन, सबैले सोधेर क्या फुच्चे इन्सपेक्टर आएको छ भन्थ्यो मान्छेहरूले। सो अब त्यो मान्छेले देखिरहेको छैन नि, अब त्यो रमाइलो हुन्थ्यो। अब धेरै ठाउँ गइयो चुनावले गर्दाखेरि, गर्मी थियो, I to त्यो चुनावको बुथहरू, सेक्युरिटी बुथमा अब एक्सेसिबिलिटी, त्यहाँ कसरी जाने के जाने सबै हिसाब मैले क्यालकुलेट गरेको थिएँ। त्यसको लागि चाहिँ नि 3-4 महिना धुलो उ गरेर एकदम धेरै हिँड्नु परेको थियो। अनि अहिले चाहिँ कोही कोही चितवन गयो भने यसो त्यहाँ ठाउँ हेऱ्यो भने आफ्नो चाहिँ माया लाग्छ त्यो बेला अहिले चाहिँ मलाई, किन एकदम दुःख गरेको ठाउँ हो त्यो चाहिँ मैले चितवन। अब त्यो पहिलो पोस्टिङ पछि घुम्दै फिर्दै म इन्सपेक्टर हुँदै धरान पनि म इन्चार्ज भएर बसेँ। अब त्यसपछि बल्ल 52 साल त्यसपछि म काठमाडौँ आएँ। त्यसपछि अनि माओइस्ट इन्सर्जेन्सी त्यो बेला सुरु भयो। त्यो बेलामा सुरुमा सानो स्केलमा सुरु भयो। अब त्यो बेलामा चाहिँ नि if I reflect back, त्यो बेलामा कसैले पनि त्यति सिरियसली ल्याएको थिएन। They didn't think that it go to the level which went later on. अब त्यो त्यति परसम्म पुग्ला जस्तो थिएन। अब त्यही पनि बिस्तारो गाउँमा सुरु भयो, के भयो हुँदा हुँदै चाहिँ नि अलिअलि बम पड्किन थाले, कोही कोही मान्छे मर्न थाले, एट्याक हुन थाले मान्छेहरूलाई, अब अलिकति जुलुसहरू अरू बढ्न थाल्यो, हात हतियारको मुभमेन्ट बढ्न थाल्यो, which was new. किनभने हाम्रो जेनेरेसनमा अब हात हतियारबाट आन्दोलन भएको त थिएन, किनभने त्यो हामीले सुनेको भनेको 32, 28, 30, 32 सालतिरको त्यो प्लेन हाइज्याक भएको थियो भन्ने सुन्ने हो, अब जनकमा बम आएको थियो भन्ने सुन्ने हो, तर त्यसो थिएन नि हाम्रो जेनेरेसनमा। अनि त्यो भइसकेपछि चाहिँ त्यसले चेन्ज, हाम्रो पुलिसिङको पर्सपेक्टिभ पनि चेन्ज भयो, लाइफको पर्सपेक्टिभ पनि चेन्ज भयो इन्सर्जेन्सीमा। हामी पछि गएर अब मेरो इन the mean time अब इन्सपेक्टर डिएसपी भयो, इन्सर्जेन्सी माओइस्ट इन्सर्जेन्सीको इफेक्ट भएको एरियामा कमान्ड गर्न गइयो। त्यो बेलामा चाहिँ there are so many incidents, अब त्यो पनि छ। प्रायः जेनरली अहिले सम्झाएर चाहिँ नि अब police was not prepared, trained to combat the insurgency that time. त्यो बेला जनयुद्ध अथवा इन्टरनल कन्फ्लिक्ट लड्न पुलिस कहिले पनि तयार थिएन, बना पनि होइन।
हजुर, त्यसले गर्दा यो कतिको गाह्रो हुन्थ्यो पुलिसिङ गर्न?
एकदम गाह्रो, धेरै गाह्रो हुन्थ्यो। अब we lost many people, many police officers, many police personnel. अनि आफूसँग चाहिँ हिँड्दा पनि कोही कोही इन्सिडेन्ट भएर like I was lucky we are alive. अब that's what a conflict is. अब मान्छे अहिलेको यहाँ अहिलेको जेनेरेसन हेऱ्यो भने I mean they don't know what it was, कि उनीहरूलाई थाहा पनि छैन। सो they can. अनि मान्छे लाइफ एन्ड डेथको बेलामा कसरी हिँड्छ, कसरी एफेक्ट पार्छ भन्ने कुरा चाहिँ त्यो बेला हुन्थ्यो। अनि हामीले चाहिँ नि सकभर अब पुलिसिङ गर्ने बेलामा त्यो बेलामा चाहिँ नि अलिकति ज्यादती धेर नगऱ्यो भने पब्लिकलाई सपोर्ट लिएर कसरी पुलिसिङ गर्ने भन्ने पार्टतिर म चाहिँ धेरै धेरै फोकस्ड भएको थिएँ। अनि इन अ वे म सक्सेसफुल पनि भएको थिएँ त्यो बेलामा। तर त्यो बेलाको चाहिँ अब कोही कोही बेला समाज आउँथ्यो, कोही बेला आफूसँगको साथी is no more होइन, अहिले दिनसम्म गफरा हुन्छ। अब अनि त्यसपछि पनि कतिपय अवस्थामा चाहिँ नि त्यो प्रहरी ट्रेन नभए हुनाले साइको सोसियल असरहरू धेरै परेको छ यो बोथ साइड्स। अब यता पब्लिकमा पनि अब घरमा आएर मान्छे मरेको छ, के भएको छ, त्यो पार्ट चाहिँ अब thank God पछि पिस प्रोसेस आयो, it was win win situation for everybody. अनि त्यसपछि त्यो पार्ट चाहिँ राम्रो भयो। अब त्यसले गर्दा त्यसलाई त्यसरी नै लिइन्छ। अब it was part of my life, I can change it, I have it. तर हामीलाई त्यो बेलामा चाहिँ नि काउन्सिलिङ गर्ने म लगायत अरू पुलिसलाई पनि त्यो भिन्दै निकायहरू थिएन, आफैले एकअर्कालाई गर्नु पर्थ्यो। घर परिवारमा कुराकानी गरेर आफै you heal yourself.
Reconciliation at the grassroot levels राम्ररी भएन भन्ने कुराहरू त्यो छँदै नै छ। अनि I think right after peace process, lawlessness, नेपालमा lawlessness was at its peak. Crime अनि क्रिमिनल्स त्यो कहिले नदेखिएको फिगर्समा देखिन थाल्यो जस्तो लाग्छ। So was there anything contributed from यो रिकन्सिलिएसन प्रोसेसमा राम्ररी नभएर त्यसले केही इफेक्ट गरेको हो त?
गरे हो, त्यो गरे हो। हामीलाई चाहिँ नि अलिकति हामी अलिकति अध्ययन गर्ने अनि त्यसपछि रिसर्च पनि गर्ने क्याडरहरू हामीहरू थियौँ पुलिसमा, म अरू पनि थिएँ साथीहरू। हामीलाई जेनरली अलिकति हाकिमहरूले त्यो बेलामा चाहिँ नि अब हामी I studied the terrorism bill युकेको, अब यहाँ टेरोरिस्ट एक्ट आएको थियो नि बिचमा त, त्यो हामीले पढेर के हुन्छ कसो कसो भन्ने कुरा हुन्थ्यो हामीलाई, हामी त्यो पढ्थ्यौँ। त्यसपछि हामीलाई चाहिँ नि द्वन्द्व पश्चात चाहिँ के हुन्छ भनेर बाहिरको सिनेरी जस्तै साइनी पाथ पेरुमा भएको, I have studied that too होइन, त्यो बेला कस्तो छ के हुन्छ। अनि त्यसबाहेक फेरि अर्को चाहिँ नि यसलाई स्मुथली लगाउनको लागि सोसियल अनि साइकोलोजिकल इकोनोमिक प्याकेजहरू के हुन्छ त्यो पार्टहरू हामी अध्ययन गर्थ्यौँ होइन। अब त्यसमा चाहिँ गरेको पनि हो र त्यसमा हामीले केही केही कुरा त्यो बेला नै आँकडा पनि गरेका थियौँ। अब त्यसमा चाहिँ नि विभिन्न त्यसको एउटा यो क्राइमसँग रिलेटेड कुरा पनि छ। त्यसमा चाहिँ नि अब फ्रन्टमा आयो, अघिसम्म चाहिँ हतियार बोकेर गाउँमा सबै मान्छे तर्सिन्छन्, अब सबै कुरा गरेर मान्छे फ्रन्टमा आयो। अनि यतापट्टि पनि अब लडाइँ छैन, एकअर्कालाई हानाहान गर्ने अवस्था छैन, तर एउटा सर्टन अथोरिटी युज गरेर हुन्छ। अब के गर्ने, अरू पोलिटिकल पार्टीहरूलाई सब आउनु नदिने, उनीहरू पनि त एउटा त्यो कम्ब्याट साइकोलोजीबाट कम्ब्याट को स्थितिबाट त्यो मनस्थितिबाट बाहिर निक्लिनलाई स्वाट्टै निक्लिँदा उनीलाई पनि गाह्रो हुन्छ नि। अनि त्यो आइसकेपछि चाहिँ नि अहिले त्यसपछि अलिकति यो क्राइमतिर पनि इन्भल्भ भए, वाइसिएलको केही पार्टले गर्दा गाह्रो पनि भयो। अनि त्यसले चाहिँ त्यसको रिपर्कसन ठुलो छ नेपाली यो समाजमा, एउटा जेनेरेसनमा ठुलो रिपर्कसन कसरी छ भने यता वाइसिएल स्ट्रङ भएर आएर अरूहरूलाई अगाडि बढ्न दिएन, पोलिटिकल्ली आफ्नो पार्टी मात्रै अगाडि बढाउने, गाउँठाउँमा त प्राय कब्जै गरेर बसेको थियो नि। त्यो गर्दाखेरि अब पोलिटिकल पार्टीहरूले पनि आफ्नो त्यस्तै क्याडर बनाउनु पऱ्यो भने कङ्ग्रेस अथवा एमाले त्यो बेलामा तत्कालले पनि आफ्नो क्याडर बनाए। त्यो बनाउने बेलामा उनीहरूले पोलिटिकल क्याडर मात्र पहिला हुन्थ्यो भने अब गुन्डागर्दीमा लगाएको मान्छेलाई भित्र ल्याउनु पऱ्यो, किनभने वाइसिएल चाहिँ भिन्डा खालको मान्छे उनीहरूलाई पनि चाहियो। अनि त्यो बेला गुन्डागर्दी गर्ने मान्छे चाहिँ नि कतै युवा सङ्घ अथवा कतै चाहिँ युथ फोर्स अथवा कतै चाहिँ तरुण दल भनेर केही छिरिएको पाइयो। त्यो बेलामा गुन्डाहरूलाई ठाउँ भयो। तर इभेन्चुअली पछि गएर पोलिटिकल पार्टीले यो कुरा छोडे, त्यसलाई चाहिँ अहिले हामीले भन्यो भने it's not fair, कोही कोही त्यस्तै प्रकारको सप्रिया पनि होलान्, सप्रिया पनि सक्छ नि मान्छे। तर त्यो बेलामा चाहिँ अनि यो कारणले अनि गुन्डागर्दी जन्मियो, धेरै गुन्डागर्दी अर्गनाइज हिसाबले अगाडि बढ्यो। अनि त्यसले गर्दाखेरि अनि जग्गा जमिनको कुरा पनि कता कुरा मिलाइने पनि रिभेन्जको लागि पनि गुन्डागर्दी प्रयोग हुन थाल्यो। र अर्को पनि पाटो के भयो भने 46 सालपछि र इभन पछिका वर्षहरूमा आम नागरिकमा अलिकति आर्थिक स्वतन्त्रता बढ्यो नि, इकोनोमिक एक्टिभिटिज बढ्यो, जग्गा जमिनको कारोबार बढ्यो, उद्योगहरू खोल्यो, मान्छेमा पैसा भयो। पैसा भइसकेपछि अब कुनै कुनै चाहिँ सजिलो तरिकाले पैसा आयो नि, अब सजिलो तरिकाले पैसा आइसकेपछि लेनदेनमा पनि अब पैसा लिने दिनेमा पनि गुन्डाहरू युज हुन थाले। अनि युज हुन थालेपछि गुन्डाहरूलाई युज गर्न थाले, ठेकापट्टा पनि युज गर्न थाले, अब यो जग्गा जमिन किनबेचमा पनि युज गर्न थाले। अब त्यो युज गर्न थालिसकेपछि मैले सुरुमा चाहिँ मेरो फाइदामा युज गरेँ भने somebody else also use it against me. अनि त्यो पछि कुन चाहिँ ठेकेदार कोसँग नजिक, कुन चाहिँ पार्टीको कोसँग नजिक भनेर गुन्डाहरू पनि त्यो बेला पोलराइज भएर अगाडि बढे। अब त्यसले गर्दाखेरि चाहिँ गुन्डागर्दी बढायो। त्यो बेलामा अब एकताका त यो अपहरण फिरौती धेरै नै अगाडि बढाएको थियो, नबढाएन, त्यो पनि बढ्यो। त्यो गर्दा यसरी अगाडि बढेको चाहिँ हो।
अब त्यहाँबाट coming up to let's say हजुरले क्राइम ब्युरो इनहेरिट गर्दाखेरि हाम्रो स्टेटस को अफ क्रिमिनल्स अनि क्राइम इनसाइड भ्याली, काठमाडौँ भ्यालीभित्र कस्तो भइरहेको थियो त्यो बेलामा?
र काठमाडौँमा अलिकति यो गुन्डाहरूले सुनिन्थ्यो, कतिपय ठाउँमा बच्चा बच्चीहरूलाई मुखमा पिस्टल हालेर पनि एक्सटोर्ट गरे, अनि गुन्डाहरू मोटरसाइकलमा आफ्नो वार वार हिँडेको छ, अनि ठेकापट्टा गर्ने मान्छेलाई दुःख दिएको छ, जग्गा जमिनको कारोबार गर्ने दुःख दिएको छ, एकअर्कामा पनि गोली हानाहान गरेको छ उनीहरू, यो कुराहरू भइरहेको थियो।
अनि त्यसपछि चाहिँ नि हामी एक्जिबिसन पुलिसले चाहिँ नि यसमा सबैजना लागेकै हो। अनि म काठमाडौँ बसेको बेलामा we started working, अलिकति प्लान गरेर अनि how you mitigate this भनेर कुरा गरेर गरे हो। अनि त्यसपछि हामीले चाहिँ नि पछि पछि गएर अब खोजनीति, हामीले धेरै खोजनीति गरे पनि हो। खोजनीति गरिसकेपछि we confront पनि भयो, we confronted them. त्यो बेलामा चाहिँ उनीहरू हतियार बोकेर हिँड्ने मान्छेहरू, उनीहरूले पनि गोली चलायो, पुलिसले पनि चलायो भनेपछि कोही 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 गुन्डाहरूको चाहिँ नि त्यसरी अनफर्चुनेटली they died. अनि त्यो भएर पनि तर त्यसले चाहिँ मेसेज अब पुलिस प्रहरी प्रशासन गुन्डागर्दीमा कडा भएर आयो भनेपछि तपाईँको यो 70 भनेको कहिले पनि 2070 साल भनौँ, 70 71 72 74 73 74 सालबाट यसमा चाहिँ पुलिसको एक्सन दह्रो भयो हुनाले गुन्डागर्दी पनि स्वाट्टै घट्यो, घटेर गएको। त्यसले गर्दा अहिले पब्लिकले रिलिफ एउटा फिल गर्न पाएको छ। र यो चाहिँ फेरि it's a continuous process. हामी the police has to keep on doing this. अब यो चाहिँ न त एक न कुनै न कुनै फर्ममा अगाडि बढिरहेको हुन्छ होइन। त्यो चाहिँ अब त्यसले गर्दाखेरि यसलाई अहिले एउटा अपरेसन सक्यो, एउटा भयो भनेर भन्न मिल्दैन। त्यसै अब त्यो अब इन्भेस्टिगेसनको पाटो त धेरै छ पुलिसमा। एउटा पाटो यो भयो, अर्गनाइज क्राइमको पाटो अर्को हुन्छ, फाइनेन्सियल क्राइमको पाटो अर्को हुन्छ, क्रस बोर्डर क्राइमको अर्कै हुन्छ। अब त्यो इन्भेस्टिगेट गर्न भिन्दा भिन्दै बेलामा भिन्दा भिन्दै तरिकाले रमाइलो पनि हुन्छ त्यसमा।
It became one of the burning topics हजुर इन्चार्ज हुँदाखेरि नै, Dinesh Adhikari case, the Charidanwala case. Was there anything that makes it an extraordinary case?
होइन, त्यो बेलामा चाहिँ नि पिपुल did not think र गुन्डागर्दी गर्ने मान्छे पनि they didn't expect that the police should be tough on them भनेर। त्यो बेलामा चाहिँ हामी दुई तिनवटा पाटोहरू हेरे हो। त्यो बेलामा अब धेरैजना खोज्या होस्, प्रायः जसो त्यो बेला गुन्डागर्दी गर्ने मान्छेहरू तितर बितर पनि भए। अनि कोही मान्छे विशेष टार्गेट गरेर हिँडे पनि होइन। त्यो बेलामा अब खोज्दै हिँड्दाखेरि चाहिँ नि अब हतियार बोकेका मान्छे, if anybody confronts the police, they fire back. अब त्यो त like it's international use of फोर्सको सिद्धान्तबाट अथवा लिगलबाटै अनुसार if you have to protect yourself too होइन, इन सेल्फ डिफेन्स। अनि त्यो बेलामा चाहिँ नि अब अनफर्चुनेटली पुलिस समात्न गएको बेलामा गोली चल्यो, गोली चलाएको बेलामा he died. अब त्यसपछि अरू पनि त्यस्तै घटनाहरू एक दुईवटा भए। अनि त्यसपछि चाहिँ नि तर त्यो बेलामा चाहिँ के भयो भने काठमाडौँमा र एउटा पुलिसले यस्तो कडा एक्सन गर्छ, पुलिस should be organise हिसाबले पुलिसिङ गरेर गुन्डागर्दी पछाडि लाग्छ भन्ने मान्छेलाई एन्टिफेट कम भइरहेको थियो। किन कतिपय ठाउँमा त पोलिटिकल पार्टीले पनि ब्याक गराएको थियो कतिलाई। अनि फेरि पुलिस पनि अथवा उनीहरूले पनि पुलिसहरूलाई कसरी युज गर्ने अथवा how to avoid police, how to get in touch with people who to protect them भन्ने पाटोमा they also pretty smart guys होइन, त्यो उनीहरूले गरेका थिए। अनि that was working होइन त्योभन्दा पहिला। अनि पुलिसले त्योभन्दा भित्र गएर डिफ्रेन्टली पुलिसिङ गरेपछि त लाइक अनि उनीहरू त्यसमा उनीहरू त्यो अगाडि बढ्न सकेन त्यो हिसाबले। अनि त्यो पनि भएको एउटा त्यसरी पनि गुन्डागर्दी चाहिँ कन्ट्रोल भएको भन्नु आयो। अहिले if I reflect back, I say that way होइन।
So another one of your career highlights हजुरको यो एक्सपिरियन्स पोर्टफोलियोमा, it was Peter Dalglishको case.
Oh yes,
हजुर, सो पिटर डाल्ग्लिसको त्यो केस चाहिँ नि कस्तो केस थियो?
यसमा म सिआइबी हुँदाखेरि दुई चारवटा इन्ट्रेस्टिङ केसहरू हामीले हेरेको छ भिन्दा भिन्दै टाइपको। यो चाहिँ सेक्सुअल एक्सप्लोइटेसन, बाल र चाइल्ड के अरे सेक्सुअल एक्सप्लोइटेसनको पार्ट कुरा हो। अब मलाई केही न केही खबर आइरहेको थियो त्यसमा र मैले त्योभन्दा बाहेक अरू एउटा एक दुईवटा केस पनि फरवर्ड अगाडि गएको थियो। अनि हाम्रो कस्तो हुन्छ भने बाहिर formally it's not seen होइन, तर हामी कहाँ चाहिँ नि यो विभिन्न राजदूतहरूकोमा पनि पुलिसहरू हुन्छ, उनीहरूको केसहरू हुन्छ। अनि त्यसमा चाहिँ नि दिल्लीबाट अथवा कताबाट उनीहरू आइरहेको हुन्छन्, हामीसँग भेट भइरहेको हुन्छ, अनि हामी इन्टरपोल पनि गइरहेको हुन्छौँ। अनि नेपालमा मलाई उसको केस एउटा इन्फर्मल एउटा एनजिओमा काम गर्ने मान्छे मार्फत कुरा आयो। अनि at the same time उनीहरूको त्यो एम्बेसीबाट पनि दिल्लीबाट पनि यहाँ कोही भिजिटमा आएको बेलामा एउटा इन्फर्मल मिटिङमा सो लाइक त्यसै what is happening. So I said like, would you like to complain, a formal complain? I'm looking at the cases भने मैले। अनि पछि यताबाट मैले नेपालबाट केस झिकेँ, उताबाट पनि आयो। आइसकेपछि चाहिँ नि it took some time, त्यसमा चाहिँ हामीलाई टाइम लाग्यो, तर चाहिँ नि we could save lot kids. अब त्यो हामीलाई फेरि त्यसको फेरि पाटो अर्कै छ। हामीले यो कुरा चाहिँ गाउँठाउँमा अलिकति पुग्नु पनि पर्छ। हामी अलिकति कस्तो भने we are very friendly people के नेपालीहरू, एउटा फ्रेन्डली छौँ, अर्को गरिब छौँ, अनि अर्को चाहिँ नि बाबुआमाले के सिकाएको हुन्छ, आफ्नो ठुलो मान्छेलाई नमस्ते गर्नु, हाँस्नु, बोल्नु भनेर सिकाएको हुन्छ क्या हामीलाई। अब आजकल त that change सहरतिर, don't talk to strangers भन्ने आउँछ, तर गाउँठाउँमा यस्तो मान्छे गयो भने चक्लेट दिन्छ, के दिन्छ, बच्चा बच्ची त लाग्यो कस्तो राम्रो अङ्कल आयो, पढाइरहेछ, एउटा कपडा पनि दिएछ भन्ने हुन्छ। त धेरै no the motive behind that. अनि त्यसले गर्दाखेरि अलिकति नेपालीहरूको हाम्रो the way we live, the way हाम्रो जीवनचर्याले पनि यस्तो खालको मान्छेलाई चाहिँ नि अलिकति एट्र्याक्ट गर्छ। त्यो प्रेलाई चाहिँ अलिकति सफ्ट, अझ सजिलो बनाइन्छ उनलाई प्रे गर्नको लागि। अनि यस्तोमा भिक्टिम, अनि यस्तो थाइल्यान्ड, कम्बोडिया, नेपाल त्यो भएर चाहिँ नि यो अपराध धेरै यसरी बढेको पनि पाटो। अरू पनि थियो एउटा, त्यो was a famous लामा यता फर्पिङतिर, उहाँको पनि यस्तै केसहरू थियो। अर्को एउटा हिन्दू प्रेस थियो, उहाँको पनि त्यस्तै केस थियो होइन। त्यो बाहेक फेरि म सिआइडी हुँदाखेरि एउटा हामीले चाहिँ नि यो मूर्ति चोरीको केस हेरेको थियो। I work with
Could you explain a bit?
त्यसमा मैले उसँग काम गरेको थिएँ, के अरे यो अल जजिराकोसँग पनि उनीहरूसँग लाइभ काम गर्दै मैले, उयोग लाइभ होइन, लाइभै काम गर्दै।
What's the चाहिँ
अनि त्यसमा चाहिँ नि अनफर्चुनेटली हामीले अर्गनाइज क्राइममा लगाउन सकेनौँ त्यो बेलामा विविध कारणले। अर्को चिम्प्यान्जीहरूको वन्यजन्तुको कोषाल प्रचारको अहिले जुमा छ चिम्प्यान्जी, हामीले उद्धार गरेको चिम्प्यान्जीहरू।
यो कतिको टफ हुन्छ अर्गनाइज क्राइम ग्रुपमा फाइट गर्दाखेरि? Have you had any experiences?
होइन, यसमा अर्गनाइज क्राइमको combating organized crime is a very complex phenomena. खास हेर्ने भने हेर्दाखेरि एउटा सजिलो देखिन्छ, तर त्यसमा चाहिँ लामो टाइम लाग्छ कि, टाइम एकदम लामो लाग्छ। विदेशीहरूलाई त 5-7 वर्ष 10 वर्ष एउटै केसमा हेरेर गरे हुन्छ, तर नेपालमा त्यो फिजिबल छैन, किनभने एउटा 30 वर्ष मात्र सेवा छ, अनि फेरि ट्रान्सफरको कुरा छ, अनि there changes in government, there so many issues behind that. तर चाहिँ अर्गनाइज क्राइमको अब यसमा फेरि दुईवटा पाटो पनि छ कि। यसमा कस्तो छ भने इन्टरनेसनली पनि हामीले त्यसमा उनीहरूको पावरमा बस्नुपर्छ कि, जस्तै फाइनेन्सियल क्राइममा, अर्गनाइज क्राइममा बस्नुपर्ने हुन्छ। पहिला त्यो अपहरणहरू धेरै भइसकेपछि अर्गनाइज क्राइम एक्ट नेपालमा आएको हो। अर्को चाहिँ नि के अरे यो मनी लन्ड्रिङको एक्ट पनि आएको छ, लगभग सेम सेम टाइममा आएको छ। अर्को चाहिँ नि साइबर सेक्युरिटीको एक्ट पनि आएको छ। त्यसमा धेरै कुरा चेन्ज भएको छैन, अब हुँदैछ बिस्तारो, त्यत्रो अगाडि आएको it has to change. हामी त एक वर्ष बुढो हुन्छौँ भने साइबर त के अरे भर्चुअल स्पेस त एक वर्षमा त 50 वर्ष बुढो हुन्छ, कहिले कहिले चाहिँ 100 वर्ष ग्रो हुन्छ। हामी यो नै अनि त्यो आठ पारमा हुनुपर्छ पुलिस अनुसार, त्यो भए हुँदैन, कानुन त्यसरी बनाए पनि हुँदैन। तर अर्गनाइज क्राइमको चाहिँ नि मैले किन इन्ट्रेस्ट छ भने हामीले नेपालभित्रमा मात्र होइन, बाहिर पनि त्यसको ट्रेन्ड, बाहिरको कनेक्सनहरू पनि हेर्नुपर्ने हुन्छ। यस्तो कम्प्लेक्स क्राइमहरू, अब अर्गनाइज क्राइम जेनरली ट्रान्सनेसनल पनि हुन्छ, so it has to touches different borders. अब त्यसमा कानुनले पनि धेरै कुरा अप्ठ्यारो पनि हुन्छ। समटाइम्स we have, हाम्रो फेरि एक्सट्राडिसन ट्रिटीहरू छैन, we don't have it. अनि तर हामीले पनि इन्टरपोलमा गएर कतिपय त्यहाँको पुलिसहरू मिलेर काम गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यस्तो हामीले सल्भ गरेको केसहरू छ, धेरै छ त्यस्तो। अब अनि यो यिनीहरूले पनि यो अर्गनाइज क्राइमको इन्भेस्टिगेसनमा पर्सनली हेल्प गर्छ। अर्को मलाई सजिलो के हो भने I think I am the only police officer I can say until now कि हो गएर मैले चेभनिङ स्कलरसिप पाएको थिएँ ह्युमन राइट्स लमा, that was before 2000। म डिएसपी थिएँ, मैले चेभनिङ त्यो जाँच साँच दिएर लेखेर, मलाई अर्को अहिलेसम्म पाएको जस्तो लाग्दैन। ह्युमन राइट्स लमा मैले युनिभर्सिटी अफ नोटिङहममा चेभनिङको स्कलरसिप पढ्न गएको थिएँ। अनि कस्तो हुन्छ भने this things change your perspective, the way you police. अनि बाहिरको पुलिसहरू इन्टरपोलमा विभिन्न ठाउँमा उनीहरूसँगको इन्टरेक्सनले पनि it changes. किन हाम्रो भनेको त it's a third world Nepal, अब अलिकति विकास धेरै छैन, स्रोत साधन कमी छ। अब राज्यले नेपाल प्रहरीलाई दिनुपर्ने सबै कुरा दिनु सक्दैन, दिएको पनि छैन। अनि त्यसलाई एज अ कमान्डर हामी त म इन्सपेक्टरदेखि डिएसपी एसपी एसपी हुँदै माथि एआईसम्म भयो। अनि त्यो कमान्ड गर्ने बेलामा how do you bring out the maximum result with such a minimum resources भन्ने हो। अर्गनाइज क्राइममा चाहिँ सबै कुराको एडअप हुन्छ कि एउटा अब resources you have, the laws which support you to organize, त्यो हुन्छ। अब हामीले अब जस्तै काठमाडौँमा चाहिँ नि ठुल्ठुलो मर्डर केसहरू भयो, most of the big cases have been solved by the police. अब म नै पछि म काठमाडौँमा एसपी थिएँ, त्यो बेलामा तिनवटा सुटिङ इन्सिडेन्ट भयो। एउटामा चाहिँ नि गोलीमार लागेको एकजनालाई बाँच्यो, दुईवटामा मान्छे मऱ्यो। एउटा के चाचन भन्ने मरेको थियो, एउटा के महर्जन भन्ने टेकुमा र it was in धराको छेउछाउमा। अर्को त्यो मभन्दा जानुभन्दा अगाडि एउटा भिक्षुलाई चाहिँ गोली लगाएको थियो ठमेलमा। अब तर it's so happen हामीले it took me, म त्यो बेला मलाई रिमुभ गरेँ तुरुन्तै, तर पछि फेरि I went back again as SSP crime डिभिजनमा। त्यो मान्छे सबै लिएर आएँ मैले। कोही इन्डियामा थिए, कोही कहाँ थियो, नेपाल आएबाट। I mean, you have to work hard. Unfortunately त्यस्तै मान्छेलाई फेरि पछि अब कसले कसले के गरेर राष्ट्रपतिबाट सजाय मिना भएको छ भनेर सुनेँ मैले। अब the president will not know. फेरि मान्छेले यो कुरा भन्दाखेरि चाहिँ नि प्रेसिडेन्टतिर गाली गर्छ, प्रेसिडेन्टले कामै होइन त्यो, तलबाट लेखेर गएपछि प्रेसिडेन्ट ओके भनेर गर्ने हो। अब कुनै कुनैमा चाहिँ सुने, which is not good. मान्छे दुईवटा तिनवटा मर्डर भएको केसहरूको मान्छेहरू त they should be in jail for a long time, होइन? त्यसमा त्यो पाटोहरू पनि छ। अनि हामीले जेनरली कुनै कुनै बेलामा चाहिँ अहिले यहाँले अघि भन्नुभएको थियो सुरुमा, ग्रासरुटको लेमन मात्र आउँछ भनेर, जस्तै सुनको केसहरूमा चाहिँ सुरुमा पुलिसले पहिला एयरपोर्टतिर बस्ने बेलामा सुनमा बदनाम भयो पुलिस, होइन? People say they make money out of it, maybe they did, some police cops, some bad cops did, होइन? अब अनि यता गभर्मेन्ट अफिसर, पोलिटिसियनहरू पनि they made money out of it भन्छन्, होइन? अब पछि बिस्तारो चाहिँ यसले राज्यलाई जुन राजस्व भन्छ नि, ट्याक्स रेभिन्युजमा धेरै ठुलो असर परेको हुन्छ र त्यसको इम्प्याक्ट अर्को पनि हुन्छ, गुन्डागुन्डी जन्मिन्छ कि फेरि मान्छे इजी मनी भएपछि त इजी स्पेन्डिङ हुन्छ, इजी स्पेन्डिङ भएपछि हामी it salt. अनि त्योमा चाहिँ मैले सुरुमा एउटा इन्भेस्टिगेट गराएको थिएँ, मैले राम्रो इन्भेस्टिगेट गराएको थिएँ। उता इन्डियासँग पनि धेरै कोअपरेसन लिनु परेको थियो, फर्मल इन्फर्मल गरेपछि चाहिँ नि त्यो बेलामा 3-4 लेयरको चाहिँ मान्छे आइडेन्टिफाई गऱ्यौँ हामीले। अब त्यो फेरि त्यो बेलामा फेरि अर्गनाइज क्राइम फेरि इन्भेस्टिगेट भएको थिएन। अनि यता सरकारी वकिलहरू पनि नयाँ नयाँ कुरा हुने भयो। अब पुलिसले जेनरल इन्भेस्ट गर्दाखेरि चाहिँ नि the case goes to the attorney's office and then the attorney takes to the court, त्यस्तो हुन्छ प्रायः। अनि हामीले लेयर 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 गर्दाखेरि तिनजना मेन मेन मान्छे पनि आइडेन्टिफाई गरेर एउटा मान्छे समात्या पनि थियो। अब unfortunately what happen we don't know. त्यो बेलामा चाहिँ उनीहरू छुटे। भुइँचालो आएको थियो काठमाडौँमा, भुइँचालो आएको भोलि पर्सिपल्ट 2015कोमा उनीहरू छुटे। छुट्ने इन the sense कि यो के अरे प्रमाण पुगेन भनेर। अर्गनाइज क्राइम भनेको सर्कमस्टान्सियल एभिडेन्सले अनुसन्धान गरेर अगाडि बढ्छ धेरै ठाउँमा, किनभने त्यसमा त टच गरेको, कता फोनमा कुरा भएको, कहाँ के भएको, त्यो कनेक्सन त्यसरी जाने हुन्छ नि। अनि त्यसमा चाहिँ त्यो छुटिसकेपछि पछि सुनको अलिकति घटेन कि त्यो प्रवृत्ति बढिरह्यो। त्यो बेलामा त्यसलाई राम्रोसँग प्रोसिक्युट गरेर त्यसलाई कोर्टमा हाल्नु गएको भएदेखि अब अहिले मैले भन्दाखेरि एज अ पुलिस अफिसर मैले अरूलाई looks like pointing finger at other people, तर it was a good investigation. त्यो बेला दुई तिनजना मान्छे थुनामा आएको भएदेखि पछि यत्रो यो थुन हुँदैन थियो। पछि त्यो 33 किलो सुन भनेर पुलिस बेकार हिरासत नै गयो। सच अ गुड अफिसर, एकदम राम्रो राम्रो अफिसर फस्यो त्यस बेलामा। त्यो बेलामा I mean it was same, it was a pity that यस्तो इन्टिग्रेटिभ हाई प्रोफेसनल इन्टिग्रेटिभ भएको अफिसरहरूलाई अर्कैतिर घुमाएर जेलभित्र पनि बस्नु पऱ्यो केही टाइम, कोही कोही। तर कोही कोही फेरि त्यहाँ फेरि एकदम बदनाम भएको मान्छेहरू पनि थिए। त्यसमा चाहिँ I can't, म सबै पुलिसको त्यसमा राम्रो थिएँ भन्न सक्दिनँ। त्यसले गर्दाखेरि त्यो केस एउटा चाहिँ नि हाम्रो अर्गनाइज क्राइमको पाटोमा हामीले राम्रोसँग हेरेका थियौँ। अर्को चाहिँ नि मैले त्यो चिम्प्यान्जी जुन एउटा यो के अरे वाइल्ड लाइफ ट्राफिकिङको पाटोमा हेरेका थियौँ। It was a good success story त्यसमा चाहिँ नि, होइन? त्यो अर्गनाइज नभए पनि अब हिनेस काम हेरौँ, त्यो बच्चाको त्यो के अरे चाइल्ड सेक्सुअल एब्युजहरूको केसहरू, अर्को चाहिँ सेक्सुअल एब्युजको केसहरू पनि हेरेका थियौँ। म सिआइबी हुँदाखेरि मैले धेरै त्यस्तो म हेरेको थिएँ मैले केसहरू। अर्को चाहिँ ब्याङ्किङ फ्रडको केसहरू हेऱ्यौँ हामीले।
Can we touch upon यो ब्याङ्किङ फ्रडको?
ओ या, म चाहिँ नि त्यो बेलामा उपत्यका अनुसन्धान महाशाखा भन्थ्यो, भन्दा the valley crime division भन्छ अहिले, त्यहाँ थिएँ। हिमालयन ब्याङ्कको चाहिँ नि भन्दाखेरि उनीहरूले 4-5 करोडको फ्रड भयो भन्थे, तर यहीँ भित्र पछि हेर्दाखेरि अलिक ठुलै फ्रड रहेछ त्यो। त्यो क्रेडिट कार्डको इन्चार्जले मान्छेलाई कार्ड इस्यु गर्ने बेलामा त्यसलाई नै ट्याम्पर गरेर त्यसलाई मिसयुज गरेर उसले मान्छेको पैसा निकालिदियो अनि he left the country Nepal, होइन? अब पछि बुझ्दै जाँदाखेरि चाहिँ नि अब उनीहरूको चाहिँ अलिकति अलिक पैसा नचाहिने ठाउँमा खर्च गर्ने बानी लाग्यो। So then he did that. अनि उसलाई चाहिँ नि हामीले विभिन्न पर्खी पर्खी बसेर भारतको प्रहरीसँग धेरै अनुनय विनय सहयोग मागेर अनि हामीले नै यताबाट बरु हामी we can help you, त्यहाँ मान्छे ट्र्याक गर्नलाई भनेर गरेर अनि पछि चाहिँ नि अलिकति यसमा अब एसआइटी नभइसकेपछि अब उनीहरूले प्लेन सेन चढाइदिएपछि नेपाल आएर अनि मान्छे चाहिँ लिएर आएर यो ठुलो केस सल्भ भएको छ त्यसमा। अनि त्यसपछि यो यसको कस्तो हुन्छ भने हेर्दाखेरि like it's a case, just a case भन्ने हुन्छ, तर these have a big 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 implications. पछि कस्तो इम्प्लिकेसन हुन्छ भने ठुल्ठुलो केसमा यसरी राम्रोसँग अनुसन्धान भयो भने अब जसले पोटेन्सियल जो क्रिमिनल हुन्छ उसले ए यो त गर्ने रहेछ है, यो त यस्तो केस त अनुसन्धान गर्ने रहेछ, म जहाँ भागे पनि ल्याउने रहेछ भन्ने भयो नि, होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ नि अब त्यसको मेसेज त्यो जान्छ कि। अर्को त्यस्तै मेगा ब्याङ्कको केस थियो। मेगा ब्याङ्कको केसमा त यस्तोसँग फ्रेम गरिदिएको एउटा मान्छेलाई, अब जो मान्छे हिमसेल्फ is a victim, उसले क्राइम गरेको बनाइदिएको देखिन्छ बाहिर, उसको नागरिकता युज भएको छ, उसको डकुमेन्ट सबै युज भएको छ, सबै कुरा युज भएको छ। हामीले त्यो मान्छेलाई खोज्दा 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 खोज्दा
भएको चाहिँ के थियो यसमा?
अनि यसमा चाहिँ नि ब्याङ्कबाट पैसा निकाल्यो, अर्काको खाताबाट 4-5 करोड रुपियाँ क्यास निकालेको, अहिले त क्यास निकालेर पाइँदैन धेरै, त्यो बेलामा 5 करोड क्यास निकालेर लगेर गायब भएको छ, होइन। अनि गायब त्यो बेलामा चाहिँ त्यही एउटा एकजना मान्छेको सबै डकुमेन्ट एउटाको मान्छेको युज भएको छ। अनि हामीले उसलाई खोज्यौँ, उसलाई खोज्दै जाँदाखेरि चाहिँ नि थाइल्यान्डमा भएको थाहा भयो। अनि विभिन्न कारणले कुरा गरिवरी उसलाई नेपाल ल्याउने इन्भाइरोमेन्ट हामीले बनायौँ। अब थाई पुलिससँग अब इमिग्रेसनसँग कुरा भएर उनीहरूले त्यति हेल्प गर्थे, हामी पनि गएको थिएनौँ, अब ल्याइदियो उनीहरूले। अनि यसलाई पठाइदियो भनौँ न, नेपाल आयो भने प्लेन चढेपछि हामीलाई खबर गरिदिए। तर यो पछि त he was a victim himself, somebody else had used his documents, त्यो हामीलाई थाहा भयो। अब त्यो कहाँ छ त मान्छे भन्दा जापानमा छ, the one who did it, पहिला ब्याङ्कमा काम गरेको मान्छे अलिअलि, होइन। अनि हामीले अब जापान इन्टरपोललाई इन्फर्मली रिक्वेस्ट गरेर यस्तो मान्छे छ भनेर त्यो मान्छेलाई वरिपरिको मान्छेलाई त जापानमा त हामी we use so many other means that he had to come to Nepal कि समात्यो मान्छे, होइन। त्यसको अब it takes a long time. मान्छेले फेरि इन्भेस्टिगेसन भनेको कुनै कुनै चाँडो हुन्छ, कुनै कुनै एकदम लामो। यो फाइनेन्सियल क्राइमको इन्भेस्टिगेसन भनेको चाहिँ एकदम धेरै एकदम लामो टाइम लाग्छ कि। अर्को मैले एउटा के ब्याङ्कको दुईवटा ब्याङ्कको थियो, त्यो 200 अरब रुपियाँको लोनको ट्रान्ज्याक्सनको गडबड थियो, त्यो पनि हामीले हेरेको थियौँ, पछि कोर्टमा गयो, होइन। अब मैले स्विफ्ट ह्याकको पनि हेरेको थिएँ केस उसको। अब त्यसमा अब यो चाहिँ फेरि यो ट्रान्सनेसनल क्राइम भइसकेपछि चाहिँ अलिकति हामीले होइन फर्मल नेटवर्क हुँदैन जेनरली। इन्टरपोल भनेको चाहिँ कस्तो हुन्छ भने अब दुई देशको बिचमा एक्सट्राडिसन ट्रिटी छ भने ल्याउने लग्ने हुन्छ, तर you wouldn't have to wait for that के। हामीले त्यहाँको पुलिसलाई हामीले अनुहार देखाएको हुन्छ नि, म इन्टरपोलको मिटिङमा जुन चाहिँ गएको बेला I always to interact with them, have a glass beer, have coffee, अनि उनीहरू आफ्नो कार्ड देऊ, उनीहरू कार्ड ल्याऊ, उसलाई नेपाल आऊ भन, आउन घुम्न भन्यो। अनि एउटा पर्सनल ऱ्यापो बनाइरह्यो भने कहिले कहिले कस्तो हुन्छ भने उनीहरूलाई we could just write personal message, look this what's happening, मेरो अफिसियल च्यानलबाट आउनलाई it takes time, but I need to have this information, you know. अनि यस्तो यस्तो मान्छे यस्तो ठाउँमा छ भने के छ भने उसले पत्ता लगाइन्छ नि, त्यस्तो अरू बाटो युज गर्छ। त्यो बाटो त I mean you have to have the investigation is an art, investigation is an science, अन्त एप पनि चाहिन्छ कि आफूसँग।
There was talking about the context, यो एकदमै इन्ट्रेस्टिङ केस थियो हजुरले त्यो स्कटिस पुलिस अनि सेक्सुअल असल्टको कुराहरू।
त्यो केस चाहिँ एकदम इन्ट्रेस्टिङ छ। एउटा बिचरा I know that the victim is doing good अहिले। अब एउटा बेलायती नागरिकले नेपाली नागरिकलाई चाहिँ नि सेक्सुअल एक्सप्रेसन गरेर अपलोड गरिदिए जिमेल गुगलमा चाहिँ नि पोर्न साइटमा अपलोड गरिदिए। गरेपछि अब त्यो राम्रो परिवारको मान्छेहरू अथवा न जस्तै जुन भए पनि एउटा यङ प्राइमरी परिवारको मान्छेहरूलाई त गाह्रो हुन्छ नि, एकदम साइकोलोजिकल ट्रमा धेरै कुराहरू थियो। हामीले पर्सनली उहाँलाई हेल्प गर्न खोज्यौँ, उहाँलाई कुरा गर्न खोज्यौँ, यसरी कुरा गर्नुहोस्, यसरी साइको काउन्सिलिङ लिनुहोस्, म धेरै त्योबाट हेर्दा हेर्दै पनि अनि उहाँले चाहिँ नि यता बेलायत एम्बेसीमा नि यहाँ कुरा गर्नुभएको रहेछ। यहाँ बेलायत एम्बेसीले चाहिँ हामीले त्यसमा के गर्न सक्दैनौँ भन्नुभयो। अनि हामीले चाहिँ म पहिला संयुक्त राष्ट्रमा काम गरेको बेलामा इन्फर्मली त्यहाँको पुलिसहरूसँग चिना भएको हुनाले उनीहरूलाई लेख्न पाइन्थ्यो, एड्रेस थियो इन्टरपोलमा जाँदा, अनि लेखेर यस्तो यस्तो केस चाहिँ हेर्दै भनेपछि त्यो मान्छे उता थुनामा गएको थियो पछि। अनि यस्तो नेटवर्कले चाहिँ धेरै काम गर्छ घरमा, पुलिसिङमा काम चाहिँ गर्छ।
कहिले अरूले पैसा या पोलिटिकल प्रेसर दिएर तपाईँलाई इन्फ्लुएन्स गर्न खोजेको टाइम्सहरू त पक्कै पनि थियो होला जस्तो लाग्छ। सो यस्तो कुराहरू कसरी नेभिगेट गर्नुहुन्थ्यो?
होइन म I was lucky एउटा, र मैले आफूलाई बाँधेँ पनि। अब यो आर्थिक अनुशासनमा बस्नुपर्छ क्या बेसिकली मान्छे। मैले सरकारी जागिर खाएपछि एउटा घेराभित्र बस्नुपर्ने हुन्छ, त्यो घेराभित्र बस्ने हो। अनि अर्को पार्टमा चाहिँ हाम्रो नेपाल पुलिसलाई के एउटा फाइदा छ भने युएनको जब अपर्च्युनिटी हाम्रो पालामा धेरै, म 3-4 चोटि युएन गएको होइन, कुनै कुनै बेलामा त युएनको करियर जब सिभिल जब पारेँ, म 5-6 वर्ष बसेँ। अब त्यो बेला चाहिँ रिफ्रेन गर्ने आफूले हो र त्यसमा आफ्नो घर परिवारको पनि ठुलो हात हुन्छ।
त्यो पनि ठुलो हात हुन्छ। अब धेरै केसहरू अथवा कुनै कुनै केसहरूमा, कुनै हेभी केसहरूमा कुनै कुनै बेलामा इन्डाइरेक्टली आउँथ्यो कुराहरू, अनि कुनै कुनै बेला पोलिटिकल प्रेसर त आउँछ। फेरि पोलिटिकल प्रेसरलाई यसरी पनि लिनुपर्छ, पोलिटिकल मान्छेलाई पनि उनीहरूले अन्डु इन्फ्लुएन्स गरेर भनेका हुन्छन्, हुन पनि सक्छन् एउटा। अब यतापट्टि दायाँ बायाँ भयो भने उतापट्टि दायाँ बायाँ हुनसक्छ दुईवटा। अब त्यसमा चाहिँ नि यो त कानुनसँग छैन, मिल्दैन भनेर त प्रहरीले भन्ने हो नि। अनि पोलिटिसियनको एउटा हामीले पहिला पहिला बानी के हुन्छ भने पोलिटिसियनको बानी चाहिँ कुरा सुन्ने बानी हुन्छ कि, उनीहरूले सबै कुरा सुन्छ। अनि उनीहरूलाई चाहिँ प्रहरीले पनि यो ठिक छैन भन्यो भने उनीहरू सुन्छन् कि राम्रोसँग भनिदियो भने। अब कोही कोही त अलिक अड्डी गर्ने होइन, मेरै कुरा हुनुपर्छ भन्यो भने त बदनाम पनि भएर थुन्या पनि छन् पोलिटिसियनहरू होइन। त्यसले गर्दाखेरि गाह्रो चाहिँ हुन्छ। त्यसले गर्दा कोही कोही करियरमा पछाडि परिन्छ, अगाडि परिन्छ, त्यो हुन्छ। तर if you keep on going in the long run it will win. त्यसमा त पब्लिकको पनि एउटा पब्लिकको र राम्रो काम गर्ने अवसरहरू त लाई चाहिँ चाहिन्छ नि जहाँ पनि, त्यसले विन गर्छ, एन्डमा चाहिँ विन नै गर्छ कि
Right. So, how gratifying is the experience of being, let's say, a custodian of the law?
हुन्छ। म अब काम गरेर एउटा म भ्याली क्राइममा काम गरेर आउनुमा एकजना अलिकति तराईतिरबाट अलिक त्यति राम्रो पहिरन नभएको मान्छे होइन, त्यो आउनुभयो। उहाँ चाहिँ धोती लाएर आउनु भएको थियो, लुगा त्यति राम्रो थिएन होइन। अनि मेरो नाम बोक्नु भएको थियो उहाँले भेट्न आएको भनेर। किन भेट्न आउनु भएको उहाँलाई भनेको, मेरो छोरा विदेश जाने बेलामा 3 लाख रुपियाँ खाइदियो, पासपोर्ट पनि राख्यो, लग्दैन भन्नु उहाँले। अनि मैले त हामीले पुलिसले हेर्दैन यो त के अरे यसको कार्यालय अब कसो हेर्ने हो, एउटा के अरे श्रम विभाग छ भन्छ, होइन यहाँबाट हुन्छ अरे, उहाँले हेरिदिनुहुन्छ अरे भन्नु भन्यो। उहाँले कताबाट सुन्नुभएको रहेछ, आउनुभयो। मैले मेरो एउटा अफसरलाई हेर्दै भने मैले भन्ने। अनि उहाँलाई चाहिँ नि मैले केही पनि भनेर तपाईँ बस्नुहोस्, उहाँलाई नभेटी हुन्छ अहिले, तपाईँ बस्नुहोस्, मेरै नाम लेखेर आउनुभएको थियो उहाँले, उहाँले हेरिदिनुहुन्छ नि, भएन भने उहाँलाई भेट्नुहोस् न पछि भने। फर्चुनेटली त्यो पासपोर्ट पनि ल्याइदियो, त्यो मान्छे पनि ल्याइदियो, अब उसको पैसा पनि फिर्ता आयो, काम कारबाही पनि भयो उसको कि। अनि त्यो मान्छे he was literally like in tears के। उहाँको चाहिँ नि अब तपाईँको 3-4 कट्ठा जमिनमा 1-2 कट्ठा जग्गा जमिन चाहिँ नि साहुजीकोमा राखेर छोरालाई भिजा पढाउन उसले पैसा झेल्यो कि। अनि त्यो बेला सेटिस्फ्याक्सन हुन्छ। अर्को चाहिँ नि सेवा भनेको अब जस्तै एउटा एक्सिडेन्ट भएको थियो, म लाहानमा इन्चार्ज थिएँ। त्यो बेलामा चाहिँ नि मान्छे दुई चारजना विदेशीहरू इन्डियाबाट आएको, मेघालयबाट आएको मान्छे पनि मरेका थिए। अब उनीहरूसँग चाहिँ नि पैसै छैन कि त्यहाँ, लास्ट लास्टको ट्रिपमा थोरै अब अलिअलि भएको पैसा सक्यो, अब सबैजना मान्छे बसेको थिए, नबस्नुहोस् घर जानुहोस् भनेको थिएँ मैले। अनि त्यो बेलामा चाहिँ नि मैले उनीहरूलाई उताबाट फेरि त्यो एक्सिडेन्ट भइसकेपछि त्यो अदालतले चाहिँ नि त्यो क्षतिपूर्ति के के दिन्छ के त्यो राख्नुपर्ने हुन्छ। उहाँहरू त इन्डियन मूलको मान्छे, नेपाली पनि बोल्ने थिए। अनि पछि हामीले नै केही पैसा खोजेर उहाँलाई इन्डिया जानु पठाइदियौँ। कोही मान्छे थिए नेपालमा, ड्राइभर गाडी थियो। पछि उहाँहरूले पैसा लिएर आउनुभयो कि। अनि त्यो बेलामा चाहिँ त्यो यस्तो खुसी भएको उनीहरू कि अब त्यति पुलिसले त्यो गर्यो भनेर। अनि त्यस्तो पाटोहरू हुन्छ। त्यस्तो पाटोहरू चाहिँ नि अब द्वन्द्वकालले पनि हामीले कतिपय ठाउँमा चाहिँ अब त्यो द्वन्द्वमा रिक्रुट गरे हुन्छ। 8, 9, 10, 11 क्लासको 10 क्लासको विद्यार्थीहरूलाई स्मार्ट विद्यार्थीहरूलाई चाहिँ आओस् भनेर रिक्रुट गरेर हुन्छ। अनि हामीले त्यो रोकिदिन्थ्यौँ कि त्यो नगर्नु, बरु डिप्लोमा पढेपछि जानु, पढे बुझेपछि जानु भनेर हामी गाउँमा क्याम्पेन गरिदिन्थ्यौँ। अनि त्यो पाटो पनि you feel good about it कि। अनि अरू बेला पनि अब हुन्छ कहिले कहिले चाहिँ अब लाइक it's किन मान्छेको ज्यान बचाउँदाखेरि होइन, मान्छेको चाहिँ नि त्यो वेन आफूले त्यो त हुन्छ नै, त्यो त हुन्छ। अब त्यसमा चाहिँ नि प्रहरीको मजा चाहिँ त्यही हो कि अब दुःख चाहिँ हुन्छ, तर अब हामीले पायौँ पनि, हामीले अब त्यसको रिटर्नमा चाहिँ नि युएनमा लामो टाइम काम गरेर आर्थिक स्तर पनि राम्रो बनाएको हो, बनाएँ मैले होइन। अब त्यो आफूलाई पुग्ने एज ए जीविकोपार्जन गर्ने बनायौँ, त्यो पनि छ। तर at the same it's very gratifying, त्यो चाहिँ त्यो पार्ट पनि छ।
Day in, day out, हजुर त you were up against crime, criminals, sometimes maybe even worst of the worst, है? त्यो कुराले तपाईँले ह्युम्यानिटी अनि ह्युमन कन्डिसनलाई हेर्ने पर्सपेक्टिभ कसरी चेन्ज गरिदियो जस्तो लाग्छ?
अनि अब यो that is a very interesting question, किनभने एउटा प्रोफेसनल पुलिस अफिसरले ब्यालेन्स गर्नुपर्ने कुरा यो पनि हो र पुलिस अर्गनाइजेसनले ब्यालेन्स गरिदिने इन्भाइरोमेन्ट बनाउनुपर्ने कुरा पनि हो। यसमा अब दिनभरि चाहिँ नि भनौँ न अब चोर डाका फटाहरूसँग गरेर हिँड्ने त सधैँ त हुँदैन, कुनै कुनै बेला हुन्थ्यो अथवा कन्फ्लिक्टमा हिँड्दा लडाइँमा त लडाइँ हिँड्नु पर्थ्यो। अब त्यसको चाहिँ कस्तो हुन्छ भने there are ways I did cope with the त्यो सिचुएसनमा म कोही कोही किताब पढ्थेँ, सिनेमा हेर्थेँ, अनि फेरि म घर टाइममा जान्थेँ यता काठमाडौँ आएको बेलामा, होइन। I to spend time with the kids, I to spend time with my mother, मेरो ग्रान्ड ममहरूसँग बिताउँथेँ। अनि त्यो पाटो पनि अरू वर्क लाइफ ब्यालेन्सको बाटो चाहिँ जान्नुपर्ने हुन्छ। अनि you spend time with your friends, मेरो स्कुल फ्रेन्ड्ससँग, साथीहरूसँग धेरै टाइम बिताउँथेँ। न त भने जेनरली कस्तो हुन्छ भने पुलिसको लाइफ चाहिँ नि कडा हुन्छ, अनि ब्रुटहरूसँग त्यस्तै त्यस्तै मान्छेसँग गऱ्यो, अनि they tend to more अलिकति धेरै ड्रिङ्क गर्ने, अनि अलिकति धेरै चाहिँ नि पछि डिप्रेसनमा जान पनि सक्ने अवस्था हुन्छ। तर जेनरली हामीलाई चाहिँ नेपालमा हाम्रो we are lucky कि हाम्रो सोसाइटी नै त्यो कुरालाई एब्जर्भ गराएको छ कि घरमा आयो अब अलिकति गाह्रो भने काका बाउ फुपा फुपू त्यो हाम्रो सबैजना भिजिट गर्ने एकअर्का जाने चलन हुन्छ नि। अनि त्यसले पनि in a way it's indirect counselling to balance what you just said कि
How do you make sense of the roots of human cruelty? अनि यो जुन मान्छेको इभल नेचर हुन्छ नि, यो चाहिँ हजुरलाई कहाँबाट उम्रिन्छ जस्तो लाग्छ? Is it nature, is it circumstance or choice, something like completely different?
सबै कुराको केही मिक्सचर चाहिँ हुन्छ त्यसमा। अनि यो चाहिँ फेरि it's more like के अरे क्रिमिनोलोजीको अदर साइड स्टडी हुन्छ नि, अब त्यो पाटोतिर पनि जान्छ, अलिकति साइको एनालाइसिसको पाटो पनि जान्छ। अब मलाई चाहिँ पिपुललाई बोर्न क्रिमिनल चाहिँ लाग्दैन होइन, तर उनीहरूको हुर्काइ अनि पछिको केही इम्प्याक्टहरूले गर्दा मान्छे they become more prone to crimes के होइन, गर्न सक्ने हुन्छ जस्तो लाग्छ मलाई। र कोही कोही चाहिँ नेचरले पनि अग्रेसिभ हुन्छन् धेरै अरूभन्दा। अनि त्यो धेरै क्राइमहरू चाहिँ नेपालमा हुने अहिले पछि आएर यो फाइनेन्सियल क्राइम, यो साइबर क्राइमहरूको बाटो एउटा भयो, र त्यो रिफ्लेक्सबाट हुने क्राइमहरू हुन्थ्यो कि तत्काल रियाक्टबाट गर्ने क्राइमहरू धेरै, अरू पनि बाहिर पनि रियाक्टबाट गर्ने क्राइमहरू धेरै हुन्छ। अब त्यो चाहिँ हुन्छ। तर यसमा चाहिँ मलाई लाग्छ ठ्याक्कै एउटै कुराले मात्र त्यो ब्रुट खालको क्राइमहरू चाहिँ हुन्छ भन्ने छैन, रिभेन्जको पनि हुन्छ पार्ट यसमा धेरै होइन। अब त्यो रिभेन्जको त एकदम हेभी हुन्छ कि मान्छे हेर्दा सिम्पल हुन्छ, यस्तो क्रुअल भएर रिभेन्ज गरेर हुन्छ मान्छेले होइन। त्यो क्राइममा चाहिँ it shows in the crime कि।
अहिले if I ask you what is the meaning of life, what do you think is the meaning of life?
No, I mean that's a very big question. अब होइन, त्यसरी रिफ्लेक्ट गर्दिनँ म, गरेको छैन मैले। अब I mean it's having peace with yourself, it's having peace with the people you will live with होइन। अनि it's also like it's not like day to day लिभिङमा it's a contribution पनि हो लाइफ भनेको एउटा होइन। अब सबैले सक्दैन, जसले जसले सक्छ you have to contribute भनेको फाइनेन्सियल मात्र होइन नि, सोसाइटीलाई दिने कुरा कन्ट्रिब्युट गर्नु। अब त्यसरी हेऱ्यो भने चाहिँ अब कहिले रिफ्लेक्सन हुन्छ त्यो। अब you become more, हामी फौजमा इन वे त्यसमा लडाइँ लडेकै हो नि त हामीले, त्यो बेला काममा जाँदा चाहिँ यो रिफ्लेक्सन चाहिँ हुन्छ कि अब आज बाँचिरहेछ भोलि के हो थाहा छैन भन्ने एउटा पाटो हुने कहिले कहिले चाहिँ। अनि अर्को चाहिँ people tend to more be यो भगवान् भगवती पूजा गर्ने हुन्छ कि म त्यसमा अलिकति गइनँ होइन। अनि त्यो चाहिँ हुन्छ यसमा। अनि अहिले प्रायः मैले रिटायर्ड पुलिसहरू देखेँ they are more धार्मिक, युनिफर्म लगाएको मान्छे धेरै धार्मिक हुन्छन् धेरै होइन। अब त्यो चाहिँ हुन्छ। तर अब तर it's a rich experience. So police भनेको रिच एक्सपिरियन्स पनि हो। You have the extremes चाहिने फेरि देश विदेश सबैको एक्सपिरियन्स भयो। त्यसले गर्दाखेरि अब you should take life as a day at one day, अब चाहिँ इन्जोय लाइफ जस्तो लाग्छ अब।
यदि हजुरले कुनै यङ अफिसर या अहिलेको यङ्गर जेनेरेसनलाई if you were to speak about justice अनि करेजको बारेमा केही भन्नु पऱ्यो भने what would you like to pass on?
अनि पुलिसिङ भनेको चाहिँ नि you have to be courageous हुनैपर्छ, तर you have to have legal mindset पनि हुनुपर्छ, र तर अर्को चाहिँ मानवीय पनि हुनुपर्छ। You have to have that human touch. अनि त्यो पनि भयो भने त्यो विवेक, बुद्धि विवेक र कानुन भन्छ नि यसलाई, अनि त्यो चाहिँ नि राम्रोसँग प्रयोग गर भन्नुभयो, हतार नगर। अनि यो you don't have to be, if you keep on doing good work सबै कुरा भइहाल्छ कि।
अनि त्यहाँ 10 मिटर अगाडि एउटा ऊ थियो, मकैको घारी जस्तो थियो। त्यो मकैको घारीभित्र लुकेर एउटा इन्सर्जेन्टले गोली हान्दाखेरि दुईजनामा एकजना छान्दाखेरि ऊ परेको रहेछ है। त्यसपछि इमिडिएट हामीले अगाडि जाँदाखेरि त्यो जुन जसले गोली हानिरहेको थियो, उसलाई हामीले न्युट्रलाइज चाहिँ त्यो मकैबारीमा गएर कि 10 मिटर अगाडि